स्वागत छ। सञ्चार क्लब नेपालका उत्पादनहरू पढ्नका लागि sancharclub.com login गर्नुहोस्। हेर्न र सुन्नका लागि सञ्चार क्लब नेपाललाई सब्स्क्राइब गर्नुहोस्। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौँ। अहिले देशमा तीन प्रकारका सरकारहरू चलिरहेका छन्: सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। जनताका सबैभन्दा नजिकका सरकार भनेका स्थानीय सरकार हुन्। गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू हुन्। जनतासँग प्रत्यक्ष रूपमा जुधिने, प्रत्यक्ष रूपमा दुःख सुखमा काम लाग्ने भनेका स्थानीय सरकार नै हुन्। ती पनि वडाहरू हुन्। वडा सरकारले सङ्घीयता आएपश्चात कसरी जनताहरूसँग काम गरिरहेका छन्, जनतालाई कसरी सहज भएको छ, कसरी काम गर्दैछन्, यी र यस्तै विषयमा कुरा गर्नको लागि आज हामीसँग जाजरकोट जिल्लाको शिवालय गाउँपालिकाका वडा नम्बर शिवालय 9 का वडा अध्यक्ष, युवा नेता, नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने युवा नेता दीपक खड्का हाम्रो साथमा हुनुहुन्छ। खड्का पार्टीभित्र या जनता बीचमा लोकप्रिय चर्चित नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँको पालिकामा गरेका काम र विशेष रूपमा चर्चा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ हेर्दा कलिलो उमेर पनि देखिन्छ। तपाईँ वडा अध्यक्ष हुँदै गर्दा त्यहाँका जनताहरू तपाईँबाट कति खुसी छन् त?
मलाई लाग्छ अहिलेसम्म चाहिँ खुसी नै छन्।
भनेपछि तपाईँको जनताहरूलाई तपाईँले आफूले जुन सपना देखेर वडा अध्यक्ष बन्नुभयो, तपाईँलाई जुन एउटा सपना थियो होइन, अब तपाईँलाई यो सरकारहरू समस्या पुर्याउँदा हाम्रो दैनिकीहरू हामीलाई भोलिको दिनमा केही च्यान्ज हुन्छ भनेर गर्नुभएको थियो। तपाईँको समग्र कुरा गर्दाखेरि अब तपाईँको वडामा त्यहाँका खानेपानीको अवस्था के छ, त्यहाँका रोजगारको अवस्था के छ, शिक्षाको अवस्थामा के के काम गर्नुभयो?
म त एउटा के अरे स्थानीय जनप्रतिनिधि है, शिवालय गाउँपालिका वडा नम्बर 9।
हजुर हजुर
यो भूगोलको हिसाबले पनि जाजरकोट जिल्लाको शिवालय गाउँपालिका हामी सबैलाई थाहा छ।
हजुर
यो सबैभन्दा सानो सुन्दर चिटिक्क परेको, त्यसैमा पनि 9वटा वडा मात्रै भएको र त्यो 9वटा वडामध्ये 9 नम्बरको वडा अध्यक्ष म र मैले निर्वाचित भइसकेपछि समग्र 9 नम्बर वडाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ समग्र चाहिँ वडा कार्यालयमा बोलाएर उहाँहरूका बस्ती स्तरका समस्याहरू खासमा के हुन् त, वास्तविक गर्नै पर्ने तिनीहरूको चाहिँ प्राथमिकरण गरेर त्यहाँको समस्या, सडकको समस्या, खानेपानीको समस्या, सिँचाइको समस्या, विद्यालयको समस्या, स्वास्थ्यको समस्यादेखि लिएर जनसमाजका आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका तमाम खालका समस्याहरूलाई निराकरण गर्दै र तिनीहरूको चाहिँ जीवनस्तर परिवर्तन गर्नको लागि एक किसिमको एउटा प्लान बनाएर प्लानका साथ हामी सुरुको वर्ष 2074-75 को आबको चरणबाट नै हामीले सुरुवात गरेर अहिले आएर करिब 3.5-4 वर्षको पिरियडमा धेरै परिवर्तन भएको छ भन्ने म ठान्दछु।
हजुर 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 हजुर। तपाईँको वडाहरूमा अहिले बाटो त पुर्याउनु भयो होला नि त, सडक?
सडक हाम्रो शिवालय गाउँपालिकाका 9वटा वडामा वडागत रूपमा चाहिँ सडक सञ्जाल भइसकेको छ र 9 नम्बरमा हामीले ट्र्याक ओपनको काम सकेर वडा कार्यालयसम्म सडक चाहिँ के अरे स्तर उन्नति सम्म गरेका छौँ।
हजुर। अब तपाईँको त्यहाँ विद्यालयहरूमा विभिन्न किसिम त पछाडि पिछोडिएको जाजरकोट जिल्ला भनेपछि विद्यालयहरूमा समस्या आउने होइन, पढाइ नहुने, त्यसपछि हरेक विद्यार्थीहरूको पढाइमा समस्या आउने, भ्रष्टाचार हुने, त्यो कतिको?
एकदमै राम्रो कुरा आयो है।
हजुर
शिक्षाको क्षेत्रमा खास गरेर जाजरकोट जिल्लाकै कुरा गर्ने हो भने एकदमै चाहिँ बदनियतपूर्ण। अब है हामी बाहिर गयौँ भने सुन्छौँ, चाहे चिया पसलमा होस् चाहे विभिन्न निकायहरूमा, जाजरकोटदेखि एसएलसी पास गर्न भनौँ न सजिलो हुन्छ, यहाँ पास गर्न नसकेका भनौँ न अन्यत्र जिल्ला जाजरकोट जानुपर्छ भन्ने देखि लिएर धेरै कुराहरू चाहिँ हामी सुन्दाखेरि हामीलाई खल्लो महसुस हुन्थ्यो। र त्योभन्दा पनि अब शिवालय गाउँपालिकाकै मेरो आफ्नै वडाको कुरा गर्नु पर्दाखेरि त्यहाँ चन्द्रदीपक मावि भन्ने छ, जहाँ नेपाल सरकारको कमै एक दुईवटा मात्रै दरबन्दी छ र त्यहाँ स्रोत र साधन निकै अभाव छ र त्यो विद्यालयको शैक्षिक अवस्था निकै कमजोर थियो, जहाँ कि शिक्षकहरू हुँदाखेरि विद्यार्थी नहुने, विद्यार्थी हुँदा शिक्षक नहुने, त्यहाँको भौतिक अवस्था पनि त्यत्तिकै दयनीय।
हजुर हजुर
यिनी धेरै समस्याहरूलाई अन्त्य गर्नुपर्छ। शैक्षिक क्षेत्र सुध्रिएन भने हाम्रो वडाको समग्र विकास पनि हुन सक्दैन र भोलि गएर यो क्षेत्रका मान्छेले प्रगति गर्न सक्दैनन् भन्ने किसिमको मेरो मानसपटलमा त्यस्तो किसिमको जाग्थ्यो र त्यसैले गर्दाखेरि मैले सकेसम्म त्यो चन्द्रदीपक माविलाई एउटा नमुनाको माविको रूपमा अथवा अन्य माविहरूसँग प्रतिस्पर्धा गर्न सकाउने किसिमको बनाउनको लागि विभिन्न क्षेत्रहरू, विभिन्न निकायहरू, चाहे त्यहीँकै सामुदायिक वनबाट, निस्रोतबाट होस्, चाहे गाउँपालिकाबाट अहिले अनुदानहरू दिएका छौँ हामीले, तिनी सबै किसिमका बनाएर पनि अझै पर्याप्तता त छैन, तर चाहिँ शिक्षा क्षेत्र परिवर्तन गर्नको लागि हामीले केही सुधार गरेका छौँ, केही रुल एन्ड रेगुलेसन निर्माण गरेका छौँ। उक्त रुल एन्ड रेगुलेसनले अहिले नियमित पठन पाठन चाहिँ सुचारू भएको छ र विगतभन्दा अलि केही चाहिँ फरक भएको छ र अझै फरक बनाउनको लागि हामी अनवरत रूपमा चाहिँ सबै तहहरू, त्यहाँको जनप्रतिनिधि, त्यहाँको समाजसेवी, शिक्षक लगायत सबै क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू जुट्यौँ भने अवश्य पनि परिवर्तन गर्न सकिनेछ। र
त्यसमा तपाईँहरू एकदमै रात दिन नभनी खटिरहनु भएको छ।
हो, हामी सकेसम्म चाहिँ लागिरहेका छौँ। हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ अनुरोध गरिरहेका छौँ है, तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ गुणस्तरीय शिक्षा दिनुहोस्, आफ्नो इमान्दारिता कायम गर्नुहोस् है।
हजुर हजुर।
बाहिर जाँदा पनि सोधपुछ गरेर अथवा निवेदन दिएर चाहिँ कति दिनसम्मको लागि बाहिर जाने हो, त्यो सिस्टमको चाहिँ एउटा परिपाटीको चाहिँ थालनी गर्नुहोस्। अवश्य पनि शिक्षा क्षेत्रलाई सुधार्न सकिन्छ भनेर त्यो किसिमको एउटा चाहिँ अभिभावक भेला गराएर कोर्डिनेसनसम्म चाहिँ हामीले गरेका छौँ।
तपाईँ युवाहरूको नेतृत्व पनि गर्नुहुन्छ, तपाईँ युवा वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, हो,
तपाईँ जनप्रतिनिधिको हिसाबबाट जनताहरूको कुरा कति सुन्नुहुन्छ, कतिले त सुन्दैनन् भन्ने कुरा छ होइन?
होइन, एकदमै सकेसम्म हामी आफ्नो व्यक्तिगत जीवनलाई जीवन नभनेर है, जनताका दुःख सुखहरू परिवर्तन गर्नुपर्छ भन्ने एउटा अठोटका साथ हामीले एउटा चाहिँ प्रतिबद्धता भनौँ अथवा कसम खाएर चाहिँ हामी आएका छौँ, लागेका छौँ भन्ने लाग्छ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि जनताका सकेसम्म हामीले सूचना पाएसम्म र जनतालाई हामीले दिनुपर्ने सेवा सुविधा है हामीले दिएकै छौँ। हामी चाहिँ त्यस्तो चाहिँ भेदभावपूर्ण पक्षपात रहित चाहिँ वडा निर्माण गर्नको लागि अथवा जनताहरूलाई खुसी राख्ने एउटा पहलमा नै छौँ। अब जनताले आफै बुझ्ने कुरा हो।
अब तपाईँहरूको हरेक स्थानीय सरकारहरूमा के छ भनेपछि वडा अध्यक्षहरूज्यूले भनेको, जनप्रतिनिधिहरूले भनेको कुराहरू माथिल्लो लेभलमा तपाईँहरूको जुन कार्यपालिका बैठकमा सुनवाई नै नहुने, होइन, वास्ता नै नगर्ने, विकास तपाईँहरूको माग पुरा नहुने, त्यो शिवालय गाउँपालिकामा के छ त्यसको अवस्था?
हो, यो देशैभरिको एउटा समस्या अब हामी है बाहिर सुन्न सक्छौँ।
समस्या हो भन्छन्। हजुर हजुर।
अब खासमा चाहिँ अब के छ भनेपछि अब निर्वाचित टोली चाहिँ के छ भने विभिन्न पार्टीबाट निर्वाचित भएर गएको छ, अनि त्यो वडाका जनताका सवालहरू एकातिर हुन्छन्।
सुन्न पनि देख्न पनि सक्छौँ हामी धेरै ठाउँ। हजुर हजुर हजुर
अनि निर्वाचित भएर गएको मान्छेले खास गरेर जुन वडाको वडा अध्यक्ष हो उसले जहाँ आवश्यकता हो त्यहाँ चाहिँ बजेट हाल्नुपर्छ र जसलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने, जो दुःखमा चाहिँ अथवा समस्यामा फसिरहेछ त्यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो हुन्छ।
हजुर।
र पालिकाको बढीको उनीहरू जनतासँग चाहिँ त्यति सम्बन्ध हुँदैन, तिनीहरू चाहिँ त्यति रिलेसन पनि र चिनजान पनि हुँदैन।
सम्बन्ध घुलमिल हुँदैनन् त्यति। हजुर
नभइसकेपछि उनीहरूले वडाध्यक्ष अथवा कार्यपालिका अन्य कुनै सदस्यले ल्याएको कुरा हो या होइन, अब त्यो चाहिँ बुझौँला, बुझिसकेपछि मात्रै के अरे डिसिसन गरेर तिनीहरूलाई बजेट दिन पर्ने हो या हामीले सहयोग गर्नुपर्ने हो भनेर त्यो थाती राखिन्छ।
हजुर हजुर।
थाती राखिसकेपछि उसको चाहिँ समय चाहिँ गइसकेको हुन्छ, उसलाई चाहिँ गर्नुपर्ने समयले नेटो काटिसकेको हुन्छ र त्यस्तै चाहिँ अलिकति चाहिँ बुझाइको कमी अथवा त्यो सम्बन्धित ठाउँमा चाहिँ पुग्न नसकेको र राजनीतिक चाहिँ फरकताका कारणले गर्दाखेरि पनि कतिपय पालिकाहरूमा है यदि चाहिँ इन्ट्रेस्ट भयो गर्ने, यदि चाहिँ भएन भनेपछि अब कतिपय सवालमा चाहिँ नगरेको पनि देखिन्छ।
हजुर। आफ्नो आफ्नो फरक। हजुर।
त्यो नगरेको कारणले गर्दाखेरि जनगुनासोहरू पनि देखिन्छ आएको।
तपाईँहरूको पालिकामा के छ यसमा ठ्याक्कै भन्नुहोस् त।
हाम्रो पालिकामा खास गरेर त्यस्तो चाहिँ मलाई लाग्दैन छैन है। अब हामी जति चाहिँ विवाद गरे तापनि
हजुर हजुर,
प्रत्येक वडाबाट ल्याएका प्रस्तावहरू भनौँ त्यो उप चाहिँ छलफल हुन्छ। छलफल भइसकेपछि हो छलफल हुन्छ।
सुनाइ हुन्छ।
छलफल भइसकेपछि एट लास्टमा हामी अहिलेसम्म चाहिँ शिवालय गाउँपालिकाको कार्यपालिका सहमतिमै चाहिँ हाम्रा बैठकहरू टुङ्गेका छन् र सकेसम्म जनताका पक्षमा नै निर्णय गरेका छौँ। त्यो भएर शिवालय गाउँपालिकामा खासमा त्यस्तो चाहिँ छैन।
अब यो राजनीतिक परिवर्तनसँगै विकास निर्माणका कामहरू पनि अगाडि गएका छन् भन्ने कुरा आउनुभयो। जुन अब वडाहरूमा गाउँपालिकाहरूमा एकदमै जिउनै नसक्ने दलित, असहाय, अशक्त, गरिबी विशेष गरी त होला नि त तपाईँ वडामा पनि, यसको लागि तपाईँहरू के पहल गर्नुहुन्छ? केही सहयोगहरू, त्यसपछि वडाले दिने सहयोगहरू, कसैको घर हुन्नन्, यसको लागि तपाईँहरू स्थानीय सरकारका अभिभावक भएर के के काम गरिरहनु भएको छ?
हो, हामीले के अरे विशेष गरेर गरिब, त्यसपछि गएर साँझ बिहान छाक टार्न चाहिँ धौधौ भएका र वर्षभरिमा 2-3 महिनासम्म मात्रै खान पुग्ने त्यस्ता घर परिवारहरूलाई विशेष गरेर
हजुर हजुर, खान पुग्ने रोजगार के छ?
रोजगार, अहिले यो रोजगारको सवालको कुरा गर्दा यो प्रधानमन्त्री रोजगार छ।
हजुर
प्रधानमन्त्री रोजगारको बजेट प्रत्येक वडामा फर्म भरे अनुसार चाहिँ त्यहाँ बजेट आउँछ। आइसकेपछि उनीहरूलाई कति महिना खाना पुग्छ पुग्दैन भनेर त्यसको स्कोरिङ गरेर अनि तिनीहरूलाई कतिजनालाई 100 जना मान्छेले फर्म भरेका छन् भने वर्षमा चाहिँ 20 जना मान्छेलाई रोजगार दिने भन्ने छ।
हजुर
अनि हामीले वडामा के गर्न सक्छौँ भनेपछि 20 जना मान्छेमा जो ती 3 महिना मात्रै खाना पुग्छ, जो व्यक्तिलाई साँझ बिहान चाहिँ छाक टार्न गाह्रो भइरहेछ, अनि तिनीहरूलाई 100 जना मध्येमा 20 जना मान्छेहरूलाई तिनीहरूलाई प्राथमिकतामा राखेर हामीले प्रधानमन्त्री रोजगारको कार्यक्रममा संलग्नता तिनीहरूलाई गराउँछौँ।
हजुर
त्यसपछि गएर पालिकाबाट पनि हामीले वार्षिक चाहिँ के अरे दसैँ तिहारको पर्वमा, दसैँ तिहारहरूमा हामीले घर परिवारहरूलाई चामल, त्यसपछि नुन तेल दसैँ मनाउनको लागि त्यो व्यवस्था पनि पालिकाले गरेको छ।
हजुर।
र त्यसपछि वडामा पनि हामीले त्यस्तो किसिमको कोही असहाय भएपछि अन्य सङ्घ संस्थाहरूलाई गुहारेर अनि तिनीहरूलाई चाहिँ सिफारिस गरेर चाहिँ त्यो सेवा पनि दिइरहेका छौँ।
त्यसमा तपाईँहरूले चाहिँ तपाईँको वडावासीहरूले तपाईँ भइसकेपछि त्यस्तो भोगोली त्यस्तो दुःख पाउनुपर्ने अवस्थालाई तपाईँले पहल गरिरहनु भएको छ।
एकदमै पहल गरिरहेका छौँ। त्यस्ता मान्छेहरूलाई हामीले कुनै चाहिँ उपभोक्ता समितिमा पनि अगाडि सिफारिस गरेर तिनीहरूलाई प्राथमिकता राखिरहेका छौँ।
हजुर।
त्यसपछि गएर अन्य सङ्घ संस्थाका मान्छेहरूले कहिलेकाहीँ त्यस्तो किसिमको चाहिँ राहत दिने डोनरहरू आयो भने उनीहरूकै नाम प्रत्येक पटक मैले चाहिँ वडाबाट सिफारिस गर्नु पर्यो भनेर भन्दै गर्दाखेरि मैले त्यस्ता व्यक्तिहरू घर परिवारहरू आफै चाहिँ नजिकको चाहिँ स्थानीय सरकारको प्रमुख भएका नाताले त्यस्ता चिनेका मान्छेहरूलाई मैले सकेसम्म जहिले पनि उनीहरूलाई मात्रै के अरे सिफारिस गरेका छौँ र जे जति चाहिँ उनीहरूले सहयोग पाउँछन् उनीहरूले नै पाइरहेका छन्।
अब एकछिन यता यो गाउँपालिकातिर कुरा जाऊँ।
हजुर,
अब तपाईँहरूको अहिले स्थानीय सरकारमा के छ भनेपछि खासै वडाहरूलाई बजेट नदिने होइन, वडाहरूलाई बजेट नआउँदा माथि नै गाउँपालिकामै अध्यक्ष उपाध्यक्ष मिलोमतोमा धेरै भ्रष्टाचार भयो भन्ने कुरा छ। यसमा एउटा तपाईँ प्रतिपक्ष उसमा हिसाबबाट पनि यसमा तपाईँले के के देख्नु भएको छ भन्नुहोस् त तपाईँको गाउँपालिका?
हो त्यो देशैभरिको सवालमा चाहिँ कता कता त्यस्तो भएर धेरै ठाउँमा चाहिँ गाउँसभाहरू अवरोध हुने है देखि लिएर चाहिँ तमाम समस्याहरू आएका छन्।
हो,
र अब शिवालय गाउँपालिका म आफै एउटा चाहिँ सबै दृष्टिकोणले बुझेको हो, बुझेको नाताले गर्दाखेरि बजेट चाहिँ सञ्चालन कसरी गर्ने है, त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने किसिमका चाहिँ कतिपय कुराहरू मैले पनि जानेसम्म र थाहा पाएसम्म त्यो गाउँपालिकामा सरसल्लाह दिने हिसाबले पनि मलाई त्यहाँ लिइन्छ र त्यसरी मैले उ गर्दै गर्दाखेरि अब शिवालय गाउँपालिकाबाट हामीले सर्वप्रथम के अरे स्थानीय सरकार भइसकेपछि निर्वाचन भइसकेपछि वडागत रूपमा वडामा चाहिँ एउटा खाता बनाएर है बजेटिङ, अब वडाको चाहिँ जनसङ्ख्याको आधार र भूगोलको आधारले हामीले बजेट लिनपर्छ र वडाका सवालहरूमा जानुपर्छ भन्दै गर्दाखेरि गाउँपालिकाको टिमले होइन हामीले सबै कुरा चाहिँ गाउँपालिकामै बसेर हामीले विनियोजन गर्नुपर्छ, वडामा लिन पाइँदैन भन्ने किसिमको डिबेट पनि भयो।
तपाईँ एउटा विज्ञ होइन, एउटा पढेको मान्छे। हजुर, तपाईँ सहयोग गर्नुहुन्छ। हजुर
डिबेट भइसकेपछि मत मतान्तरण भइसकेपछि हामीले यसबाट चाहिँ आफूले व्यक्तिगत ढङ्गले चाहिँ लिन त केही पनि छैन है।
हजुर
त्यसैले गर्दाखेरि जे भए पनि जो भए पनि हामीले बस्ती स्तरमा जनताकै आवश्यकताको आधारमा बजेट हाल्ने हो भनेर फेरि पुनः के अरे गाउँपालिकामै बसेर हामीले अहिलेसम्म 3-4 वटा के अरे बजेट चलायौँ। आवश्यकताकै आधारमा चाहिँ बजेटको हिसाबमा गयो। र एउटा कुरा अर्को के छ भनेपछि वडागत रूपमा कहिलेकाहीँ साथीभाइहरू आउँछन्, वडाको भिजिटिङको कुरा होला, वडामा चाहिँ गर्ने तमाम किसिमका अन्य काम कारबाही गर्दाखेरि बजेट चाहिँ वडामा हाम्रो शिवालय गाउँपालिकाको हिसाबमा वडामा जिरो नै छ।
हजुर हजुर
वडाको खाता भनौँ, वडाको एउटा मूल खातामा पैसा नै हुँदैन।
हजुर
हामीले वडाबाट उठाएको राजस्व पनि गाउँपालिकाको मूल खातामा हाल्छौँ र कुनै पनि चियापान गर्न पर्यो, आम भेला गर्न पर्यो देखि लिएर अन्य अतिथि सत्कार गर्नु पर्यो भने त्यस्ता किसिमका आएका खर्चहरू कि त हामीले व्यक्तिगत ढङ्गले चाहिँ तिर्नुपर्ने हुन्छ।
हजुर आफूले नै तिर्नुपर्ने। हजुर।
यदि काहीँ कतै चाहिँ त्यस्तो अलिकति बढी खर्च आइसकेको रहेछ भनेपछि हामीले निवेदन पठाएर हामीले या सचिव मार्फत के अरे गाउँपालिकाबाट भुक्तानी गर्नुपर्ने परिस्थिति छ। त्यसैले गर्दाखेरि वडामा त्यस्तो किसिमको चाहिँ आर्थिक हिसाबमा चाहिँ अनियमितता, भ्रष्टाचार त्यस्तो हुने कुनै चाहिँ शङ्का पनि र बाटो देखिँदैन।
भ्रष्टाचार भ्रष्टाचार हुने, भ्रष्टाचार
अहिलेसम्म शिवालय गाउँपालिकाको 9वटा वडामा वडाका खाता छैन। हामीले सबै चाहिँ काम कारबाही गर्न पर्यो भने गाउँपालिकाबाट नै हामीले काम गरिरहेका छौँ।
गर्नुपर्ने हुन्छ। अब तपाईँको काम गर्न पनि पहाडमा त्यति सजिलो छैन। भौगोलिक विकटताका कारण तपाईँहरूले कतिको शास्ति भोग्नु परेको छ अहिले?
एकदमै एकदम सराहनीय कुरा आयो। खासमा चाहिँ हामी निर्वाचित भएको चाहिँ सुरुवातको बेला हामीले धेरै चाहिँ समस्याहरू खेप्न पर्यो, जहाँ कि कहाँ बस्ने, कसरी काम गर्नेदेखि लिएर कुनै पनि त्यसको चाहिँ व्यवस्थापन केही पनि थिएन।
हजुर। वडा कार्यालय कहाँ राख्ने भन्ने।
वडा कार्यालय कहाँ राख्ने, सामान कहाँ लिएर कहाँबाट जुटाउने है, भनौँ न डाडु पुण्यदेखि लिएर भनौँ न एउटा चाहिँ फ्यामिलीलाई खाना पकाउँदाखेरि चाहिने मटेरियलसम्म भनौँ एउटा चाहिँ वडा सञ्चालन गर्नको लागि एउटा अड्डा चाहिँ कहाँ राख्ने, कसरी सञ्चालन गर्ने केही पनि थिएन।
हजुर। कहाँबाट जुटाउने त्यो त समस्या थियो नि त। हजुर हजुर।
हामी एउटा झोलाको भरमा, झोलाबाट सुरु गरेका मान्छेहरू कागजको भरमा हामीले सुरुवात गऱ्यौँ।
एउटा कागजको भरमा तपाईँ
हामी त्यतिखेर सबै ठाउँमा के अरे बाटोघाटोको व्यवस्थापन पनि थिएन। हामीले गाडी लिएर चाहिँ जान सक्ने स्थिति पनि अवस्था थिएन र हामीले पैदल यात्रा गर्न पर्थ्यो।
अवस्था थिएन।
निकै चुनौती र निकै चाहिँ जोखिमको बावजुद हामीले अहिले सबै ठाउँमा चाहिँ पुग्नु पर्दाखेरि गाडी घोडा लिएर पुग्ने एउटा वातावरण बनाएका छौँ र वडा कार्यालय हामीले भाडामा लिएर जनताका सेवा प्रवाहहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
हजुर। रोक्नु भने रोक्नु भएन, काम गरिरहनु।
रोकेनौँ हामीले, काहीँ पनि रोकेनौँ। हामीले रात दिन खटिएर है हामीले थुप्रो काम गऱ्यौँ। त्यसपछि अहिले आएर हामीले वडा कार्यालय पनि करिब चाहिँ मेरो आफ्नो वडाको चाहिँ वडा कार्यालय ढलान भइसकेको छ र अब करिब 1-1.5 महिनापछि हामी वडा कार्यालयमा व्यवस्थित तरिकाले चाहिँ सर्दैछु र त्यो वडा कार्यालयबाट जनताका सेवाहरू चाहिँ प्रवाह गर्ने एउटा पक्षमा छौँ।
हजुर। डेभलप हुनुहुन्छ। तपाईँ युवा नेतृत्व गर्दै गर्दा अहिले शिवालय गाउँपालिकामा जुन पर्यटकीय स्थलबाट हेर्ने हो भने त्यहाँका त हेर्न लायक पर्यटक भित्र्याउने, त्यहाँ विभिन्न किसिमका गाउँमा पनि सांस्कृतिक छ, हाम्रो आफ्नै कला छ। यसको लागि तपाईँले के के पहल गर्नुहुन्छ? गाउँपालिकामा पर्यटकको सम्भावना कतिको देख्नु भएको छ तपाईँहरूले एउटा राजनीतिक हिसाब?
छ। शिवालय गाउँपालिका एउटा त के छ भनेपछि यो कर्णाली प्रदेशको चाहिँ सिमाना अथवा जाजरकोट जिल्लाको एउटा प्रवेशद्वारमा चाहिँ शिवालय गाउँपालिका आफैमा चाहिँ रहेको कुरा हामी सबैलाई थाहा छ।
हो
र त्यसको साथसाथै पर्यटकहरू पनि सुरुवातमा शिवालय गाउँपालिका नगएर अन्य माथिको गाउँपालिकाहरूमा जान सक्दैनन्।
हो।
त्यसैले गर्दाखेरि हामीले शिवालय गाउँपालिकाका यो माथि कचाली लेखहरूमा भ्यू टावर निर्माण गर्ने पनि हामीले एउटा चाहिँ गुरु योजनामा राखेका छौँ।
हजुर हजुर हजुर।
एउटा शिवालय मन्दिर निर्माण गर्ने कुरामा पनि हामी अगाडि बढिरहेका छौँ र हामीले छेडा चौडमा एउटा शिवालय गाउँपालिकाको प्रवेशद्वारमा सकेसम्म हामीले एउटा के अरे प्रतीक्षालय बनाएर अनि त्यसपछि उतापट्टि शिवालय गाउँपालिकाबाट उता छेडागाडमा प्रवेश गर्दाखेरि त्यो खोलामा उस्तै बन्ने किसिमको छ। त्यहाँ एउटा भनौँ न यो
स्विमिङ जस्तो बनाएर।
स्विमिङ पुल जस्तो एउटा बनाउन सकिन्छ अथवा माथि हाम्रो यो के अरे मोर्का खोला छ नि, मोर्का खोलामा पनि त्यस्तो गराउन सकिन्छ।
हजुर हजुर।
त्यो भएर हामीले चिटिक्क परेको एउटा गाउँपालिकामा त्यस्ता किसिमका नमुना गाउँपालिका बनाउन र पर्यटकहरू भित्र्याउनको लागि एउटा मठ मन्दिरदेखि लिएर भ्यू टावरहरू पहिलो चरणमा यतिसम्म गर्दाखेरि
नमुना गाउँपालिका बनाउने सोचका साथ अगाडि तपाईँहरूको गाउँपालिका समृद्ध, त्यसपछि एउटा चिनाउने आफ्नो पालोमा
शिवालय गाउँपालिका समृद्ध र एउटा चिनारीको रूपमा चाहिँ हुनसक्छ भन्ने हामी सबै जनप्रतिनिधिहरूको एकबद्धता छ।
एकबद्धता छ। अब तपाईँको कार्यकालहरू पनि सकिँदै आइसकेको छ, 1-2 वर्ष छ। अब तपाईँहरूलाई फेरि जिताउला नि त जनताहरूले?
हो, अब त्यो त सर्वगर्वको कुरा भयो हैन। चुनाव त अब कतिपय प्रख्यात चाहिँ नेताहरूले हार्ने हैन, कतिपय कल्पनै नगरेका मान्छेले चाहिँ जित्ने, अब नेपालको परिप्रेक्ष्यमा अब राजनीतिक चाहिँ त्यसरी गएको कुरा चाहिँ हामी सबैलाई थाहा छ है।
हजुर।
त्यसैले गर्दाखेरि म ग्यारेन्टी नै जित्छु भनेर चाहिँ अब भन्नु भन्दा पनि अब जनताको मन जित्ने काम चाहिँ मैले गरिरहेको छु है।
जनताले कतिको हो
म एउटा चाहिँ पढलेख गरेको मान्छे, आफैमा मैले जागिरी खान छोडेर आफ्नो घर परिवारलाई सेवा गर्न छोडेर म एउटा जनताको लागि, जनताको पक्षको लागि, अन्यायको विरुद्धमा हैन, उनीहरूलाई चाहिँ न्याय दिलाउनको लागि, उनीहरूको जीवनस्तर एउटा हो परिवर्तन गर्नको लागि, समाजमा भएका त्यस्ता भ्रष्टाचारका गतिविधिहरू है, कुरीतिहरूको चाहिँ अन्त्य गर्नको लागि म आफैमा एउटा चाहिँ व्यक्ति एउटा चाहिँ खुकुरीको धारमा जस्तै गरेर एउटा चाहिँ अनवरत रूपमा चाहिँ खटिरहेको छु, लागिरहेको छु।
जनताप्रति आउनुभयो, एउटा भ्रष्टाचारको अन्त्य गर्नु
यदि म जनताको मन जित्न सकियो भने अब निर्वाचित भएको मान्छे है पुनः फेरि निर्वाचन लड्दाखेरि झन् मैले यो जित्न भन्दा पनि
सकियो भने फेरि निर्वाचनमा आउनु, अघिल्ला वडा अध्यक्षभन्दा अघिल्लो बाटोमा आउन
हो त्योभन्दा पनि अब आगामी चाहिँ दिनहरूमा स्टेपभन्दा माथिको चाहिँ मैले परिकल्पना, त्यसमा जनताहरूको साथ र सहयोग अब रहन्छ भन्ने म ठान्दछु के र अब हेर्दै जाऊँ होइन।
गरिरहनु भएको छ।
त्यो परिस्थितिले चाहिँ अब हो परिस्थितिले के अरे क्रिएट गर्ने कुरा हो।
त्यो त अब जनताको हातमा कुरा छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेछौँ। अब तपाईँलाई भन्न मन लागेको कुरा, अब शिवालय गाउँपालिकामा बन्नुपर्ने कुराहरू, आफ्ना योजनाहरू के के छन् भनिदिनुहोस् न।
हो, शिवालय गाउँपालिकामा अब हामीले विकासलाई एउटा आधारको स्तम्भको रूपमा लिएर हामीले विगतका वर्षहरूमा 3-4 वर्षमा एउटा आधारशिला निर्माण गर्ने तौरमा हामीले बाटोहरूलाई चाहिँ मेन राखेर त्यसपछि भौतिक पूर्वाधारहरूलाई भन्नाले हामीले स्वास्थ्य इकाइ पनि निर्माण गऱ्यौँ प्रत्येक वडाहरूमा है।
भौतिक पूर्वाधारहरू अनि त्यसपछि वडाहरूमा अहिले तपाईँहरूको प्रत्येक वडाहरूमा स्वास्थ्य चौकीहरू छ?
छ हामीले सबै ठाउँमा के अरे स्वास्थ्य इकाइ निर्माण गरिरहेका छौँ। त्यसको पनि ढलान भइसकेको छ। हामीले वडामा घर भाडामा लिएर सेवा प्रवाह जनताको घर दैलोबाटै गरिरहेका छौँ। स्वास्थ्यको स्थिति पनि हामीले बिस्तारै सुधार्दै लिइरहेका छौँ। र यस्ता किसिमका स्वास्थ्य, शिक्षा र पूर्वाधारका अन्य सिँचाइ, खानेपानी लगायतका थुप्रो गोरेटो बाटो निर्माणहरू, मठ मन्दिरदेखि लिएर यस्ता कामहरू गर्न हामी 3-4 वर्षको अवधिमा व्यस्त रह्यौँ।
हजुर
र अबको आगामी दिनहरूमा हामीले अन्य चुनौतीहरूसँग चाहिँ लड्नुपर्ने देखिरहेको छु।
हजुर।
जस्तै यो संविधान बन्यो, मुलुकमा चाहिँ तिनवटा सङ्घीयता आयो, तिनवटा तहका सरकार बने, सरकार आज सञ्चालनकै क्रममा छन् र हो
सङ्घीयता आयो, सरकारहरू सञ्चालनमै विशेष त अहिले माथिल्लो राजनीतिक घटना हेर्ने हो भने भण्डाफोर के के गर्छन्, के के गर्छन्, के के गर्छन्, यसमा तपाईँले कसरी निहालिरहनु भएको छ?
भण्डाफोर। अब यो एउटा के छ भने व्यक्तिहरूले माथिको यो के छ भनेपछि यो व्यक्तिवादी राजनीतिक चरित्रका कारणले गर्दाखेरि आज देशमा हामीले आमूल जनताको पक्षभन्दा पनि नातावाद र गोतावादको क्रमले चाहिँ हाबी भएर है त्यो केन्द्रको अहिले यो जो 5 वर्षको कार्यकाल थियो नि, कार्यकालको बिचमै यो उथलपुथल आयो।
हजुर हजुर।
यो खासमा उथलपुथल यो व्यक्तिहरू चाहिँ आफ्नो स्वार्थ पुरा नभइसकेपछि यो कम्युनिस्टहरूले ल्याएको चाहिँ खटन पठन हो, जसले जनताको पक्षभन्दा पनि आफ्नो पक्षमा सोच्दाखेरि आएको एउटा चाहिँ घटना हो। जसले गर्दाखेरि हामी अहिले प्रतिपक्ष नेपाली काङ्ग्रेस के सोचिरहेको छ भनेपछि यो बाँदरको हातमा नरिवल र कम्युनिस्टको हातमा यो सरकार एउटै हो कि जस्तो चाहिँ परिस्थिति आएको छ। खासमा 5 वर्षको एउटा म्यान्डेट दिएको बेला, तोकिएको बेला है, बिचैमा यस्तो चाहिँ आउँदाखेरि यसले त के गर्छ भने आम नागरिकहरूको जीवनशैलीलाई चाहिँ अझै पनि 5 वर्ष पछाडि धकेल्दैछ।
तोकिएको थियो संविधानले,
अब हरेक चाहिँ नेप्से बजारदेखि लिएर तमाम किसिमका चाहिँ आर्थिक रूपमा चाहिँ देश चाहिँ धराशयमा चाहिँ गुज्रिँदैछ र देश चाहिँ घाटामा जाँदैछ भन्ने एउटा चिन्तन नभएर आज व्यक्ति घाटामा जाँदैछु भनेर दुईटा पक्षको एउटा लडाइँ भइरहेको छ र लडाइँमा कसले जित्ने र कसले हार्ने एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ हामी आज देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसैले गर्दाखेरि यो सरकारको यो एउटा कार्य सञ्चालन
तपाईँहरूको फेरि यो प्रतिपक्षले अहिले आन्दोलन गरिरहेछ प्रत्येक हप्ता हप्तामा, यसमा तपाईँ वडामा पनि गर्नुहुन्छ होला नि, के छ?
हो। खासमा यो आन्दोलन अब सङ्घीयता अब यसरी चाहिँ सङ्घीयतामै व्यवस्था नभएको कुरा चाहिँ किन आयो भनेर के अरे संविधानलाई नै कु गर्यो भनेर आज नेपाली काङ्ग्रेसले पनि एउटा सिस्टम र पद्धतिको कुराको लागि मात्रै के अरे उसले कुरा उठाइरहेको छ।
आवाज उठाइरहेछ।
अब खासमा म त यो कुरा उठाउन पनि त्यति देख्दैन, किनकि कुरा अदालतमा पुगिसकेको छ। अब त्यसैले गर्दाखेरि अदालतमा गएको कुरा अब अदालतले फैसला गर्यो भने अब नेपाली जनताले त्यसैलाई नै स्वीकार्नुपर्छ भन्ने म ठान्दछु।
अब तपाईँहरूको एउटा पालिका स्तरकै तपाईँ वडा अध्यक्षहरू हुनुहुन्छ, जनताको जनगुनासो अनुसार तपाईँहरूको वडामा चाहिँ मनपरी ढङ्गबाट गाउँपालिका अध्यक्ष उपाध्यक्षले आफै योजनाहरू बनाए जस्तै गरेर तपाईँहरूलाई थाहै नदिकन होइन, तपाईँहरूको आफ्नै हस्ताक्षर गरिकन कामहरू गर्ने, बजेटहरू पास गर्ने, यो तपाईँहरू एउटा प्रतिपक्ष हिसाबबाट आवाजहरू उठाउनुहुन्न?
हो, के अरे त्यस्तो कुरा जनगुनासो त आइरहेको छ। अब आफै हस्ताक्षर गर्ने कुरा त चाहिँ छैन है, त्यस्तो त गर्न पनि मिल्दैन।
हजुर।
अब कतिपय चाहिँ योजनाहरूमा चाहिँ गाउँपालिकाबाट अब के छ भने अलिकति चाहिँ हाइज्याकिङको कुरा छ है। अब मेरो आफ्नै वडामा वडाको कुरा गर्नु पर्दाखेरि केही चाहिँ त्यस्ता तत्त्वहरू वडाका भनौँ न है, वडा समाजलाई चाहिँ सुधार्ने भन्दा पनि परिवर्तन गर्ने भन्दा पनि समाजलाई कसरी बिगार्न सकिन्छ भन्ने हेतुले गलत गलत चाहिँ कुरा लिएर अथवा व्यक्तिगत ढङ्गले त्यो उपभोक्ता समितिमा त म बस्न पाउनुपर्छ है भन्ने हिसाबले वडामा तिनीहरूको केही त्यस्तो चलेन भने अनि सिधै तिनीहरूले गाउँपालिका जाने, गाउँपालिका गएर अध्यक्ष मार्फत अब वडाको राइट त वडा अध्यक्षसँग हुन्छ, वडाले केही गर्न नसकेपछि अध्यक्षले त्यसलाई चाहिँ रोक्नेसम्म ढिलासुस्ती भनौँ न, जनताको विकास छिटै एकदम छरितो तरिकाले हुने कुरालाई अलिकति त्यसलाई चाहिँ बङ्ग्याएर त्यो चाहिँ अलि ढिला हुने है, त्यस्तो परिपाटी चाहिँ गाउँपालिकामा छ।
हजुर। हजुर। हजुर।
र त्यसको चाहिँ शिवालय गाउँपालिकामा हामीले कार्यपालिकामा आवाज पनि उठाउँछौँ होइन। सिस्टमको चाहिँ हामीले पद्धतिको कुरा चाहिँ परिपाटीको कुरा चाहिँ शिवालयमा चाहिँ बसाल्नुपर्छ है।
हजुर।
अहिले त अब 21औँ शताब्दीमा आएर हामीले सिस्टममा नगएर हामी गलत बाटोबाट चाहिँ गयौँ भने हामी अहिले त केही नहोला, अलिक पछि पर गएर चाहिँ हामी एक्सिडेन्टमा पर्न सक्छ अथवा हामीलाई कारवाही हुन सक्छ होइन। त्यो भएर हामीले सिस्टम टु सिस्टम एकदमै कानुनी रूपमा जानुपर्छ भनेर चाहिँ हामी वडाका वडा अध्यक्षहरू चाहिँ जान्छौँ।
हजुर।
कहिलेकाहीँ चाहिँ गाउँपालिकाबाट एका दुई ठाउँमा चाहिँ त्यस्तो आएको विषयमा चाहिँ छलफल भयो है, त्यस्तो कुरा छ। अब आगामी दिनमा चाहिँ त्यस्तो हुँदैन भन्ने म ठान्दछु।
अब त्यस्तो गर्न दिनुहुन्न तपाईँहरू?
त्यस्तो चाहिँ बिल्कुलै चाहिँ हामी गर्न दिँदैनौँ।
अब तपाईँहरूको जुन तपाईँले देखेको सपना गाउँपालिकाको बारेमा, वडामा देखेको सपना र तपाईँहरूले गर्नुपर्ने विकासहरू सरस्वती रूपमा कार्यक्रममा अन्त्यमा पनि आइरहेको छु, भनिदिनुहोस् अनि छुट्यौँ हामी।
हजुर, हामीले अब गाउँपालिकामा के छ भनेपछि अब यो संविधान चाहिँ बन्यो, संविधान बनिसकेपछि सरकार बन्यो, सरकार बनिसकेपछि के अरे घर दैलोमा सेवा प्रभावको चाहिँ सरकार चाहिँ आयो, स्थानीय सरकार आयो।
स्थानीय सरकार बन्यो।
स्थानीय सरकार बनिसकेपछि धेरै चाहिँ काम भयो। अझै पनि के अरे जनताका के अरे आवश्यकताहरू थुप्रो छन्।
हजुर।
जनताको चाहिँ जीवनशैलीको कुरा जनताले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ बेहोर्नु पर्ने धेरै कुराहरू छन्। चाहे त्यहाँ चाहिँ अब के अरे आर्थिक रूपमा चाहिँ जीवनशैली परिवर्तन गर्ने कुरा होला है। अब मान्छेको 21औँ शताब्दीमा आएर आर्थिक अवस्थालाई चाहिँ आर्थिक, शैक्षिक र स्वास्थ्यलाई चाहिँ अलि सुधार्नु पर्नेछ अझै है।
आर्थिक, शैक्षिक। हजुर।
त्यो भएर स्वास्थ्य क्षेत्रलाई मुख्य गरेर त्यसपछि शिक्षा, त्यसपछि गएर आर्थिक यिनी कुराहरूलाई परिवर्तन गर्नुपर्नेछ। त्यसपछि सांस्कृतिक कुराहरू पनि कतिपय मान्छेहरू अन्धभक्त मान्छेहरू हिजोकै परिपाटीमा चाहिँ चलिरहेका छन्। त्यसैले गर्दाखेरि अहिलेको जमानामा आएर यदि पढले गरेको मान्छेले राम्रो बाटो सिकाउँछ, राम्रो काम गर्छ भने त्यसलाई इजिली हामीले सहयोग गर्नुपर्छ भन्ने म ठान्दछु। त्यसैले गर्दाखेरि ती कुराहरू, ती चुनौतीहरू छन्, त्यसलाई चाहिँ एक नम्बरमा हामीले परिवर्तन गर्नु छ। त्यसपछि शिवालय गाउँपालिकामा के छ भने एउटा सञ्चारको कुरा छ। सञ्चार अलिकति यो खोला टोलाहरूमा
हो, यसमा तपाईँहरूको त अहिलेसम्म टावरै बन्न नसकेको, त्यहाँ हामी कति सम्पर्क गर्छौँ, अहिलेसम्म फोन पनि लाग्दैन।
हो, सञ्चारको कुरा हामी चाहिँ सञ्चारबाट हो एकदमै सही कुरा।
हो, वञ्चित हुनुहुन्छ तपाईँ।
सञ्चारबाट हामी चाहिँ अलिकति के छ भने वञ्चित छौँ, ब्याक छौँ, जनगुनासो पनि व्यापक आएको छ।
हजुर, सामाजिक सञ्जालमा तपाईँहरूको त बिल्ला हान्ने दोहोरी खेले जस्तै भइरहेछ।
त्यसैले गर्दाखेरि हो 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 एकदम एकदम त्यस्तो आएछ। र प्रत्यक्ष हामीले पनि शिवालय गाउँपालिकामा बैठकमा जाँदाखेरि, त्यहाँ जनताको काम गर्न जाँदाखेरि केही दिन चाहिँ गाउँपालिकामा बस्नु पर्दाखेरि वडामा त हाम्रो फोन लाग्छ, पालिकामा बस्नु पर्दाखेरि आफू नै कहाँ कहाँ छु भन्ने किसिमको चाहिँ महसुस हुने, त्यसपछि घर परिवारसँग चाहिँ सम्पर्क गर्न पनि नसकिने देखि लिएर कतै महत्त्वपूर्ण कुरामा गर्नु पर्यो, बाहिर चाहिँ फोन गर्न पर्यो भने हामीले त्यतिखेर फोन गर्न पाउँदैनौँ।
हजुर, फिल हुन्छ तपाईँहरूलाई
त्यो भएर हामी सबै चाहिँ दुखी छौँ। त्यसैले गर्दाखेरि हामीले पहल गऱ्यौँ र अहिले टावर बन्दैछ।
यसमा
शिवालय गाउँपालिका वडा नम्बर 4 मा अन्तिम अन्तिम बिन्दुमा गइसकेको छ, टावर बन्दैछ।
अब जनताहरूले
त्यो टावरले कति कभरेज गर्छ हेरौँ। यदि त्यसले कभरेज गर्न सकेन भने मेरो आफ्नो मानेमा के छ भने यो शिवालय गाउँपालिकाको 1 नम्बर वडा र 9 नम्बरको यो बिचमा माथि एउटा घिमसिमे भन्ने ठाउँ छ, त्यहाँ हामीले एउटा टावर बनाउन सक्यौँ भने एज होल त्यो शिवालय गाउँपालिकाको सबै वडाका बस्ती बस्तीमा चाहिँ टावर चाहिँ टिप्न सकिन्छ।
हजुर, अहिले त अब विशेष गरी सञ्चार क्षेत्रमा हेर्ने हो भने विभिन्न किसिमका अहिले हाम्रो त्यहाँ यो कोरोनाले पनि संसार नै बिजोग बनायो। त्यतिखेर अन्य मान्छेले रेडियो टेलिभिजनबाट पढ्न पाए, तर हाम्रो सञ्चार छैन, त्यही भएर त त्यहाँ त वञ्चित भए। विभिन्न किसिमका जनगुनासो अनुसार जनताहरू यो सञ्चारको उसबाट एकदमै दुखी छन् क्या। तपाईँले गर्न नसक्नु भएको हो कि?
हो, एकदम एकदम सञ्चार बिना त अहिले मान्छे पानी बिनाको माछा जस्तै भइसकेको छ होइन, छटपटिन्छौँ हामी।
हो हो,
त्यसैले गर्दाखेरि हामीले चाहँदा चाहँदै पनि यो प्रदेश सरकार के अरे स्थानीय सरकारको एउटा चाहिँ डिमान्ड हो भने प्रदेश सरकार कहाँ जाने, प्रदेश सरकारबाट चाहिँ सङ्घीयमा जाने, त्यो कता कता जाँदाखेरि यदि माथिको मान्छेले चासो दिएन भने त्यो त्यहीँ हराउने, त्यसको चाहिँ फ्लप भएन भने यस्तै किसिमका धेरै होला होला भन्दा भन्दै समय चाहिँ नाग्यो, अहिलेसम्म चाहिँ टावर बन्न सकेन र हामीले खेप्न पर्यो, भोग्न पर्यो है धेरै समस्याहरू।
हजुर, सरकारले माथि सङ्घीयमा पठाउनु अलमल भएको हो। हजुर,
संसारबाट चाहिँ आम जनताहरू त्यहाँका शिवालयवासीहरू चाहिँ के अरे धेरै दुखी छन् खोला टोलाको क्रममा। अन्यत्र त हामीले 9वटा वडामा के अरे वाइफाई जडान गरेका छौँ, प्रत्येक माविहरूमा के अरे वाइफाई जडान गरेका छौँ र फोन पनि लाग्छ।
स्काई फोनहरू लाग्छ। हस्, तपाईँले जनताका जनगुनासो, तपाईँले सोचेका, तपाईँले देखेको सपना शिवालय गाउँपालिका समृद्ध बनोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। र अब अन्त्यमा हामी कार्यक्रमबाट छुट्टिनुपर्ने हुन्छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद। मलाई पनि यो स्टुडियोसम्म पुर्याएर यो दुई चार शब्द चाहिँ पालिकाको तर्फबाट राख्ने एउटा मौका दिएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, नमस्ते।
हस्, समय र संवादको लागि धन्यवाद।